बुद्धं च धर्मं च गणोत्तमं च यावद्धिबोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मैभिर्बुद्धो भवेयं जगतो हिताय। सर्वे सत्त्वाः सुखैश्चैव युक्त्या स्युः सुखकारणे। भवन्तु सततं मुक्ता दुःखाच्च दुःखकारणात्। कदापि वञ्चिता न स्युर्दुःखहीन महासुखात्। दुरादुरद्वेषराग मुक्तोपेक्षा स्थिता हि स्युः। गन्धजलपूतं पुष्पयुक्तं भुवं मेरुचतुर्द्वीपार्केन्द्रभूषितं बुद्धक्षेत्रत्वेन ममर्पयामि। यतः सर्वसत्त्वाः शुद्धक्षेत्रे रमन्ताम्। इदं गुरुरत्नमण्डलकं निर्यातयामि। सामान्यनाथहीनेन यानेन महतापि वा सत्त्वरुचिर्बुद्धिभिन्नं धर्मचक्रं विधीयताम्। अब अस्ति चाहिँ मैले ध्यानको आसनको बारेमा कुरा गरेको थिएँ र अब किन भन्दाखेरि हामीले अब महायान बौद्ध परम्परामा अभ्यास गर्न सुरु गर्ने बेलामा हाम्रो अब हामीले जहिले पनि काय वाक चित्त तिनवटा कुरा लिएर आउँछौँ होइन। काय भनेको शरीर भयो, वाक भनेको हाम्रो वचन भयो, चित्त भनेको होइन मन। अनि ध्यानमा बस्ने बेलामा पहिला सुरु त हामी शरीरबाटै सुरु गर्छौँ, किनभने शरीर स्वस्थ छैन, शरीरमा त्यो एक किसिमको आराम छैन भने हाम्रो ध्यान पनि त्यति राम्रो हुन सक्दैन। त्यसले गर्दा लास्ट क्लासमा एक महिना भयो हामीले चाहिँ वैरोचनको सप्ताङ्ग आसनबाट सुरु गरेका थियौँ र कसरी वैरोचनको सप्ताङ्ग आसनले चाहिँ हामीहरूलाई ध्यान गर्न सजिलो गराउँछ भनेर मैले कुरा गरेका थिएँ। र ध्यान गर्ने बेलामा चाहिँ तपाईँले वैरोचन सप्ताङ्ग आसन पालना गर्नै पर्यो होइन। तर अरू बेलामा बस्ने बेलामा पनि रत्नश्रीको जोड के त भन्दाखेरि हामीहरूले जहिले पनि आफ्नो ब्याकलाई चाहिँ सिधा राखेर बस्ने प्रयत्न गर्नुपर्छ। किन भन्दा हाम्रो जुन चाहिँ यो मेरुदण्ड छ, त्यो मेरुदण्डमा वायु जति सहज रूपमा सञ्चारित हुन्छ त्यति नै हाम्रो जुन चाहिँ होस छ त्यो होस पनि सहज हुन्छ क्या। त्यसले गर्दा कति हामी नेपालीको बानी चाहिँ बस्ने बानी कस्तो हुन्छ, यसरी बस्ने बानी हुन्छ होइन। त्यसले के गर्छ भने हाम्रो यो होसलाई, हाम्रो एनर्जीलाई चाहिँ ब्लक गर्छ क्या। सकेसम्म चाहिँ जहिले पनि यसरी बस्नु राम्रो। अनि यो जापानको जेन परम्परामा चाहिँ जेन अभ्यासहरू रत्नश्रीको नै एकजना स्टुडेन्ट हुनुहुन्थ्यो, धेरै वर्ष अगाडि आउनु भएको थियो, खास फोटोग्राफर हो। अनि पछि गुरुलाई भेटिसकेपछि चाहिँ गुरुकै रेकमेन्डेसनमा चाहिँ जेन परम्पराको अभ्यास गर्न जानुभएको रहेछ उहाँ जापानमै। उहाँले जापानिज भाषा सिक्नुभयो, किनभने जापानिज त्यो जेन परम्परामा खास बढी ध्यान नै गर्छन् मान्छेहरू क्या। अनि केही सिक्नुभयो, टिचरसँग इन्स्ट्रक्सन लिने, अनि 18-19 महिना एउटै कुरामा ध्यान गर्ने, 18-19 घन्टा। अनि उहाँ आउनु भएको थियो क्या, त्यो उहाँको त्यो प्रेजेन्स मात्रले पनि, जिको सान हो उहाँको नाम चाहिँ, खास मान्छे अस्ट्रेलियन हो तर अनि मान्छे एकदम त्यो लाइफ लङ ध्यान गरेकोले गर्दा त्यो ध्यानबाटै त्यो उहाँको एनर्जी फिल हुने क्या। अनि रत्नश्रीलाई 20-21 वर्ष भेट्न आउनु भएको, गुरुले 20-21 वर्ष अगाडि पठाउनु भएको रहेछ। हामीले भेट्दाखेरि नै उहाँ लगभग 65-70को हुनुहुन्थ्यो होला, तर मान्छे एकदम त्यो शरीरबाटै देखिने क्या, त्यो कस्तो ग्राउन्डेड फिल हुने होइन। अनि जहिले नै बस्दा उहाँको जिउ जहिले पनि सिधा क्या, रत्नश्रीले भन्नुहुन्थ्यो यसरी बस्नुपर्छ जहिले पनि भन्नुहुन्थ्यो क्या। जिउको सानो अब सायद हुनुहुन्छ हुँदैन थाहा छैन मलाई। अनि बौद्ध परम्परामा हामीहरूको अब जस्तै मैले गएको हप्ता पनि कुरा गरेको थिएँ, मिलारेपाको गुरु मार्पाले नै के भन्नुभएको छ भन्दाखेरि यदि ध्यानमा वैरोचनको सप्ताङ्ग आसन मात्रै हामीले बचायो भने पनि बौद्ध परम्परा बच्छ भन्नुभएको थियो अरे क्या। अनि कहिलेकाहीँ हामीलाई बस्नु किन यत्रो महत्त्वपूर्ण जस्तो लाग्छ, तर र मिलारेपाको गुरु हो नि उहाँ होइन, उहाँ त धेरै छैटौँ तहको बोधिसत्व भन्छ हामीले कहिलेकाहीँ, छैटौँ भूमिको चाहिँ उहाँले केही बुझेर भन्नु होला नि त। त्यसले गर्दा तपाईँले आफ्नो बडीलाई चेक गर्ने, जहिले पनि टिचिङ गर्ने बेला पनि अभ्यास गर्ने बेला पहिला आफ्नो बडी चेक गर्ने। जस्तै तपाईँ बसिराख्नु भएको छैन, अलिकति सिधा, अब त्यो ढाडलाई होइन हाम्रो भाइ पछाडि हजुर त्यो अलिकति सिधा चाहिँ हुनुपर्छ। यो यस्तो हुने बित्तिकै यहाँ छ नि यो ढाड यस्तो, यो कुप्रिन चाहिँ भएन क्या, यसलाई अलिकति पुस चाहिँ गर्नुपर्छ। तपाईँले हल्का यस्तो बसेको छ भने हामीले अलिकति यसलाई पुस गर्ने, जसले गर्दा रत्नशीलले सिकाउने बेला जहिले पेट अलिकति अगाडि आउनुपर्छ। एस सेप भन्नुहुन्थ्यो गुरुले जहिले पनि हामीलाई, एस हल्का सानो के अरे यो सिम्पल स्लाइटली एस हुनुपर्छ, पेट अलिकति अगाडि आएको, यो ढाड अलिकति भित्र। अनि त्यो भयो भने हामी जति घन्टा बसे पनि हामीलाई बस्न गाह्रो पनि हुँदैन। यो अलिकति बानी त पार्नुपर्छ। अनि अर्को कुरा के हुन्छ त भन्दाखेरि हाम्रो ध्यान गर्ने बेला त्यो चेतना चाहिँ बिस्तारै धमिलो हुँदैन क्या। तर जुन चाहिँ होस छ हामीले पछि त्यसलाई अब टेक्निकली स्मृति सम्प्रजन्य भन्दा पनि हुन्छ, तर जुन यो चेतना चाहिँ, चेतना धुम्याउने एउटा कामै के त भन्दाखेरि वायुले गर्दा हो। अनि वायुलाई सिधा बहनको लागि हामीले यो मेरुदण्डलाई सिधा राख्नै पर्छ है। त्यति चाहिँ तपाईँहरूको होमवर्कै हो क्या, यो लाइफ लङै काम लाग्ने कुरा हो। अनि यो सिधा हुने बित्तिकै तपाईँलाई थाहा हुन्छ होला, यसरी बसेको मान्छेको अलिकति यसो गर्ने बित्तिकै हल्का यहाँ हाम्रो छ नि होस पनि अलिकति क्लियर त हुन्छ नै है। त्यसले गर्दा त्यो याद गर्नु होला। अनि हाम्रो गुरुको पनि गुरु चोगी रिम्पोछेले उहाँको एउटा किताबमा के भन्नुभएको छ भन्दाखेरि बौद्ध परम्परामा चाहिँ पछि जुन चाहिँ हामीले वज्रयानको अभ्यास गर्छौँ नि, त्यो वज्रयानको अभ्यासमा चाहिँ शरीरको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ पछि उहाँहरूले यन्त्रयोग भनेर एउटा सिकाउनुहुन्छ। हामी कतिजनाले तन्त्रको अभ्यास गरेको मान्छेलाई आइडिया पनि हुन्छ। त्यो यन्त्रयोगमा विभिन्न किसिमको अब बौद्ध योगा नै हो, त्यो योग हो। अब हामीले त योगा भनेर चिन्छौँ, आजकल विदेशीहरूले योगलाई योगा भन्थ्यो, हामी सबैले योगै भन्छौँ आजकल चाहिँ, तर त्यो योग हो नि होइन। हिन्दू परम्परामा अहिले गरिने हठयोग पनि अब अहिले त क्याम्ब्रिजबाट पेपर्स पब्लिस भएको छ, हाम्रो बौद्ध महासिद्धहरूले डेभलप गर्नुभएको रहेछ। अनि त्यो पछि चाहिँ तानतुन पारेर बौद्ध परम्परासम्म पुगेको रहेछ। अहिले त्यसको धेरै ठुलो डकुमेन्टेसन भएको छ, अब 1-2 वर्ष किताब पब्लिस पनि हुन्छ होला। उहाँले त्यो एउटा ग्रन्थमा एउटा किताब वज्रयोगिनीको कमेन्ट्री उहाँले गर्नुभएको कमेन्ट्री खास त्यो कमेन्ट्रीमा के भन्नुभएको छ भन्दाखेरि सम्पूर्ण यन्त्र योगको सार भनेको चाहिँ यो वैरोचनको सप्ताङ्ग आसन हो भन्नुभएको छ उहाँले होइन। यन्त्रयोग सबै गर्न सकेन, किन एउटा उमेर पुगेपछि एउटा मान्छेले वैरोचनको के अरे सबै यन्त्रयोग जस्तै हेवज्र वज्रयोगी त आफ्नो आफ्नो यन्त्रयोग हुन्छ, त्यो यन्त्रयोग सबै त गर्न सक्दैन। तर त्यो सकेन भने पनि यो वैरोचनको सप्ताङ्ग आसनमा बसेर ध्यान गर्न सक्यो भने चाहिँ त्यसले यन्त्रयोगको सार पुरै पुरा गर्छ भनेर भन्नुभएको छ क्या होइन। भनेको मतलब बौद्ध परम्पराको जुन शरीरलाई हाम्रो ध्यानको लागि तपाईँको ठिक बनाउने, सिधा राख्ने जुन एउटा हाम्रो एउटा पोइन्ट भनौँ न, एउटा त्यो कुरालाई पुरा गर्नको लागि चाहिँ शरीरलाई वैरोचनको सप्ताङ्ग आसनमा, सप्ताङ्ग आसन भनेको 7वटा पोइन्ट छ। अनि त्यसले मैले सुरु गर्ने चाहिँ तलबाट माथि जान्छु। पहिलो चाहिँ घुँडाले भुइँ छोएको हुनुपर्छ है, छोएको हुनुपर्छ घुँडाले भुइँ खास है। त्यो छोएको छैन भने तपाईँले प्रयत्न गर्ने पछि, अनि त्यसको लागि अब यो चौकटी चाहिँ सानो छ क्या, ध्यान गर्ने मान्छेले अलिकति पैसा खर्च गरेर चौकटी ठुलो बनाउने होइन। अनि हाम्रो घुँडाभन्दा कमसेकम यति यति बाहिर गएको हुनुपर्छ, त्यसले गर्दा घुँडाले भुइँ छोएको हुनु पऱ्यो है। अब जस्तै हाम्रो के अरे आन्टी चेयरमा बस्नु भएको छ, उहाँहरू बस्दाखेरि पनि बसेको ठिक छ, त्यसरी बस्दा हुन्छ होइन। कसै कसै घुँडामा समस्या हुन्छ, त्यो बसेको बेलामा चाहिँ चेयरमा बसेको बेलामा पनि ढाडको नियम त्यही नै भइहाल्यो, तर खुट्टाको दुईवटा पाइताला चाहिँ भुइँमा यसरी बसेको हुनुपर्छ। यदि कसै कसैलाई ढाडमा प्रब्लम छ भने त्यो नियम हो है। क्रस गरेर खुट्टा यसरी क्रस गरेर राख्नु हुँदैन, खुट्टा दुईवटा भुइँमा छोएको हुनुपर्छ है। घुँडाको पहिलो पोइन्ट भयो। दोस्रो पोइन्ट चाहिँ अब हामीले आएर घुँडाबाट तल हात आउँछ होइन, हात कहाँ राख्ने भन्दाखेरि यसो गरेर काखमा राखे पनि हुन्छ। मलाई चाहिँ यसरी सही लाग्छ धेरै। अब त्यो गुरुहरू पोइन्ट गर्नु बेला यसरी गुरुले भन्नुभएकोले गर्दा यसरी घुँडामा राखे नै हुन्छ। हाम्रो बौद्ध परम्परा यसरी बस्दैन, हाम्रो यो वितर्क मुद्रा हाम्रोमा खास केही मतलब छैन, नामै वितर्क मुद्रा हो यो होइन। हाम्रो परम्परामा हामी तर्क वितर्क गर्नको लागि ध्यान गर्दैनौँ अथवा कुनै एउटा कुरालाई दिमागमा घुमाउन ध्यान गर्दैनौँ। मनलाई पुरै आफ्नो प्रकृतिगत अवस्थामा शान्त हुने अनि त्यो अवस्थामा जस्तो कुराहरू धर्महरू उदाउँछ नि त्यसलाई विपसना गर्ने हो नि त। अनि त्यसले गर्दाखेरि यसरी बस्छ। कतिजनाले अहिले पनि बुद्धिस्ट यो म हेरेर हुन्छु, ध्यान बुद्धिस्ट गरेको भन्छ, यसरी बसिरहेको हुन्छ क्या। हाम्रोमा के यसरी बस्ने हो, अमिताभ बुद्धको जस्तै होइन, त्यो हात यहाँ है वैरोचनको सप्ताङ्ग आसन एउटा यो होइन, कि यसरी घुँडामा रिल्याक्स छ नि होइन, रिल्याक्सै हुन्छ नि यसरी बस्दाखेरि। अब यो दोस्रो पोइन्ट भयो होइन। तेस्रो पोइन्टमा चाहिँ अहिले मैले भनेको ढाडलाई कसरी राख्ने त, ढाड सिधा यसरी यो अलिकति यो पछाडिपट्टि पुस गर्ने। अब कसै कसैलाई ढाडमा प्रब्लम छ भने चाहिँ सकेसम्म सिधा राख्ने हो है। तेस्रो पोइन्ट भयो। चौथो पोइन्ट चाहिँ हाम्रो के त भन्दाखेरि काखी काँध भनौँ न होइन। यो कसै कसै चाहिँ बस्ने बेलामा यसरी बसेको पनि देख्छु म, यसरी बस्छन्। यो हाम्रो काखी शरीरमा टाँसिएको हुनु हुँदैन है, यसमा एक किसिमको ग्याप हुनैपर्छ हल्का है। त्यो शास्त्रमा चाहिँ अब गरुडको पखेटा जस्तो भन्छ। अनि मैले लास्ट देखाएको थिएँ नि, त्यो चाहिँ साँच्चीकै यन्त्रको पुरै नियम पालन गर्ने बेलामा चाहिँ त्यो ठ्याक्कै त्यो माथि लगेर बस्ने, जसरी मैले अब अस्ति देखाएको थिएँ नि। अब यो पद्मासन के वज्रासन त मैले देखाइरहनु पर्दैन होइन। अब यसमा साँच्चीकै अब यो यन्त्रयोग अन्तर्गतको सप्ताङ्ग आसनमा चाहिँ यो यसो गरेर यौलालाई यसरी दबाएर अनि हात यसरी राखेर यसरी यो गरुडको माथि आयो नि होइन, यसरी बसेर ध्यान गर्छ। यो गर्दाखेरि के हुन्छ भनेको छ भन्दाखेरि जुन हाम्रो यो बिचको नाडी छ, जुन नाडी चाहिँ हाम्रो त्यो चित्तलाई पुरै निर्विकल्प बनाउनुको लागि जरुरी हुन्छ, त्यो नाडी चाहिँ सिधा हुन्छ भनेको छ क्या। अनि त्यो सिधा हुने बित्तिकै वायु एकदम सहिलोसँग फ्लो हुन्छ। तर अब यसरी बस्न हामी सक्दैनौँ होइन। अब यो बस्न अब यन्त्रको अभ्यास धेरै गरेको छ भने मात्र यो फेरि अब यहाँ के हुन्छ भन्दाखेरि यो हात फर्केर अगाडि आउनुपर्छ। अनि यसको जुन चाहिँ हाम्रो साइडको यो छ, यसले यहाँको नाडीहरू दबाएको हुनुपर्छ साइड साइडमा। जुन तपाईँहरू फिमेलहरूको ब्रा लाउँदाखेरि ब्रा लाइन हुन्छ नि, त्यो ठाउँमा यसले दबाएको हुनुपर्छ। त्यसले गर्दा छवटा ठाउँमा चाहिँ हाम्रो जुन चाहिँ अज्ञान वायु बहने नाडी हो, त्यहाँ अज्ञानको वायु पनि बहन्छ भन्छ कि। एउटा चाहिँ यहाँ हुन्छ, यो जुन चाहिँ हाम्रो अनामिका छ नि, यो रिङ फिङ्गरको तलपट्टि हुन्छ, अर्को यहाँ हुन्छ, अर्को चाहिँ हाम्रो ठ्याक्कै यो जुन चाहिँ के भन्छ यसलाई पेल्भिक गर्डल भन्छ नेपालीमा, के भन्छ काख होइन, हाम्रो यो यहाँ साइडमा हुन्छ। अनि यसलाई चाहिँ यसले दबाउनु पर्ने हुन्छ यसरी होइन, यसरी। अनि साइड साइडको नाडीलाई यसरी दबाउनु पर्ने हुन्छ, अनि यो यसरी बस्ने हुन्छ। तर अब त्यो चाहिँ सम्भव हुँदैन। अनि त्यसले गर्दाखेरि हामीहरूको अब जेनरल वैरोचन सप्ताङ्ग आसन चाहिँ यसरी हातलाई यसरी राखेर बस्ने हो होइन, या यसरी राखेर बस्ने, ढाड सिधा भयो होइन। भनेपछि पहिलो पोइन्ट, दोस्रो हातको पोइन्ट, तेस्रो तपाईँको हाम्रो पेट, चौथो काँध, अब पाँचौँ चाहिँ घाँटी है, शरीरले माथि आउने है। घाँटी गर्दन चाहिँ के गर्ने भन्दाखेरि अब कसैको कोही मान्छे यसरी बस्छ, कोही मान्छे यसरी बसेर आउँछ होइन, यो नगर्ने, यसलाई सकेसम्म सिधा राखेर अनि यो चिउँडो चाहिँ गर्दनतिर हल्का हुक जस्तो भन्छ होइन, त्यसरी गरेको हुनु पऱ्यो है। अनि अब छैटौँ पोइन्ट चाहिँ हाम्रो जिब्रो कहाँ राख्ने होइन। जिब्रो चाहिँ अब यसमा परम्परा अनुसार अलिकति भेरिएसन छ। तपाईँको निङमा परम्परामा मैले सुनेको अनुसार चाहिँ उहाँले जहिले पनि के गर्छ, मुखलाई बन्द नगर भन्नुहुन्छ क्या, हल्का खोल, यो ओठलाई हल्का खोल्ने, दाँतलाई दुईवटा दाँतलाई नटास्ने, अनि मुख खोलेरै, कतिले मुख खोलेर ध्यान गर्नुहुन्छ उहाँले, सास र मुख दुइटाले श्वास फेरेर, नाक र शरीर मुख दुइटाले सास फेरेर ध्यान गर्नुहुन्छ होइन। तर अब यो मुख खोल्नै पर्छ भन्ने छैन, श्वास प्रश्वास नाकबाट हुनु पर्यो। जिब्रोलाई हाम्रो यो दाँत र गिजा छ नि ठ्याक्क त्यहाँ माथिपट्टिको तालुमा हल्का त्यहाँ रिल्याक्स गरेर राख्ने, यो माथि छुने, अनि त्यसपछि मुखलाई बन्द गर्यो, अनि नाकले सास फेऱ्यो। हाम्रो शाक्य परम्परा हामी नर्मली त्यसरी गर्छौँ। अब यसको एउटा पोइन्ट के छ त भन्दाखेरि हामीले रत्नश्रीले चिगोङ सिकाउने बेला नि के भन्नुहुन्थ्यो भन्दाखेरि जुन चाहिँ ताओ परम्परा चिगोङ परम्परामा चाहिँ यो पृथ्वी र अब स्वर्ग भनौँ न, आकाश र पृथ्वीलाई जोड्ने बाटो भनेको चाहिँ हाम्रो यहाँ हुन्छ क्या। हाम्रो शरीरमा यसरी एनर्जी फ्लो हुन्छ होइन। त्यो फ्लो हुनु गराउनु, त्यो गऱ्यो भने चाहिँ हाम्रो शरीर स्वस्थ हुन्छ। त्यो स्वस्थ गराउनुको लागि चाहिँ यहाँ यो कनेक्सन पोइन्ट चाहिँ छुटेको हुन्छ अरे क्या। अनि यो जिब्रो यहाँ माथि भयो भने चाहिँ त्यसले एनर्जीलाई फ्लो गराउँछ भन्नुहुन्छ। यो चाहिँ अब यो परम्परा यो के भन्छ वैदिकको सप्ताङ्ग आसनमा यसरी एक्सप्लेन गरिँदैन, तर ताओ र चिगोङ परम्परामा चाहिँ यो भनिन्छ, जिब्रो यहाँ तालुमा भएको छ भने चाहिँ त्यसले हाम्रो जुन शरीरमा जुन चाहिँ एनर्जी फ्लो हुन्छ नि, त्यो फ्लोलाई चाहिँ पूर्ण के अरे पुरा गर्छ। त्यो जुन चाहिँ सर्कल छ एउटा एनर्जी त एउटा वृत्तमा घुम्छ नि त, यसरी आउँछ हाम्रो मेरुदण्डबाट, फेरि यसरी जान्छ तल, अनि त्यसलाई चाहिँ यसले गर्छ भन्छ। अनि हाम्रो यो सप्ताङ्ग आसनमा चाहिँ यो राख्नुको पछाडिको कारण के त भन्दाखेरि जिब्रो त्यहाँ राख्यो भने चाहिँ त्यो रियाल आइरहेको छ नि, त्यो थुक निलिराख्नुपर्छ। कहिलेकाहीँ त्यो थुक निल्दाखेरि पनि हाम्रो एकाग्रता एकछिन टुट्छ है, थुकमा आउँछ, घुटुक्क गर्नुपर्ने हुन्छ नि, त्यसको लागि चाहिँ त्यो राख्ने हो है। अब लास्ट रह्यो चाहिँ आँखा। आँखा कसरी राख्ने भन्दाखेरि अब यसमा अब वैरोचनको सप्ताङ्ग आसनमा भनेको अनुसार चाहिँ त्यो अर्धनिमेष अर्धोन्मिलित भन्ने हो, आधा खोलेर आफूभन्दा अगाडि हेर्ने होइन, अनि कुनै पनि ठाउँमा त्यो नघुर्ने, हल्का आँखा एउटा कुरालाई पहिला हेरेर त्यसपछि छोडिदिने, त्यसपछि आफ्नो ध्यानको आलम्बन, अब यदि मानसिक आलम्बन छ भने त्यो मानसिक आलम्बनमा बस्यो, अब भौतिक आलम्बन बुद्धको मूर्तिहरू जस्तो छ भने त्यसमा हेर्ने पनि अब भइहाल्यो होइन। अब के गरेको छैन, आनापान जस्तो गरेको छ भने त्यहाँ एकछिन आँखा त्यहाँ राख्यो, त्यहाँ नफोकस नगर्ने, कहाँ फोकस गर्ने भन्दाखेरि यदि श्वास प्रश्वासमा हामीले ध्यान गरेको छ भन्दाखेरि अब यो नाभिमण्डलमा आएको गएकोमा ध्यान यहाँ राख्ने हो, त्यहाँ हेर्ने होइन। यति हामीले नियम पालना गर्न सक्यौँ भने चाहिँ हाम्रो ध्यानमा जुन एफर्ट गर्नुपर्ने हुन्छ त्यो एफर्ट चाहिँ लाग्दैन। अब अलिकति मेहनत त गर्नैपर्छ, किन शरीरको नियम पालन भयो। अब दोस्रो नियम भनेको त के त भन्दा मनलाई अलिकति फेरि के गर्ने भन्दाखेरि अब म ध्यान गर्दैछु, अबको आधा घन्टा 15 मिनट चाहिँ चुप लाग है भन्नुपर्छ हामीले हाम्रो मनलाई। किन भन्दा त्यो मनको जुन हल्ला छ त्यो हल्ला एकछिन शान्त भएन भने हामीले गर्न खोजेको लक्ष्य प्राप्ति हुँदैन। त्यसले गर्दा नि अनि पहिला पहिला ध्यानमा हामीलाई त्यो शान्त गर्नको लागि चाहिँ अनि आनापान दिइन्छ। आनापान आफै पनि ध्यानको आलम्बन हुनसक्छ। आनापान यदि ध्यानको आलम्बन भन्यो भने चाहिँ ध्यान गर्नको लागि अगाडि मनलाई शान्त गराउने होइन, समथको आलम्बन पनि हुनसक्छ। मैले ध्यानको आलम्बन भन्दा विपश्यना, आनापान नै विपश्यना पनि हुनसक्छ, त्यसलाई आनापान सती भन्छ होइन। अनि आनापानलाई लिएर हामीले मनलाई शान्त गर्न लाग्यो भने चाहिँ त्यो आनापान चाहिँ समथको आलम्बन हुन्छ। त्यसले गर्दा आनापान एउटा यस्तो वस्तु हो जुन समथ विपश्यना दुइटामा लागु हुन मिल्छ। साँच्चीकै अब टेक्निकली वैरोचनको आसनमा चाहिँ क्रस नै हो, यसरी अहिले म बसिरहेको छु होइन। अनि यो पनि फेरि यसमा रत्नश्रीले धेरै जोड दिनुहुन्छ। यदि हामीहरूले यसलाई उल्टो गऱ्यौँ भने चाहिँ त्यसलाई हामीले जुन हिन्दू परम्परा पद्मासन पद्मासन भन्छ नि त्यो पद्मासन भन्छ। हाम्रो परम्परामा पद्मासन होइन वज्रासन हो। अनि वज्रासनको पनि महत्त्व छ। मैले लास्ट क्लासमा भनेको थिएँ, यो खुट्टा राखेको अनुसार पनि हाम्रो जुन नाडी छ त्यो नाडीको एउटा आफ्नो एउटा बहाव हुन्छ। कुन चाहिँ खुट्टा माथि परेको छ त्यसको अनुसार हाम्रो जुन चाहिँ हाम्रो अब नाडी छ शरीरमा नाडी त करोडौँ छ, तर मूल नाडी यहाँ शरीरमा 72,000 नाडी छ भनिन्छ। अनि त्यसमा पनि मूल नाडी फेरि बिचमा तिनवटा हुन्छ होइन, ललना, रसना र त्यसपछि अवधूती भनेर टिबेटनमा चाहिँ उमा भन्छ यसलाई बिचको भएकोले गर्दा है। अनि त्यसले गर्दा त्यो नाडीमा वायु फ्लो हुनुको लागि त्यो हाम्रो मैले अघि भने जस्तै मनको जति पनि विचार विकल्प शान्त गर्न चाहिँ यो पोजिसन महत्त्वपूर्ण हुन्छ क्या। जस्तै अहिले मैले हातको पोजिसनको कुरा गरेँ नि, पद्मासनमा बस्ने बेला यो यसरी हुन्छ। अब यो त मलाई बस्नु पनि नआउने भएपछि नजाँदैन होइन, बानी अब छुट्यो। पहिला त पद्मासनबाटै म पनि हिँड्नु, अब हेर्नु यतापट्टि खुट्टा मेरो बानी परेन नि त, अहिले यस्तो भइसक्यो यो उठ्छ अब होइन। अनि यो अप्ठ्यारो पनि लाग्छ मलाई, किनभने हाम्रो अब यो प्र्याक्टिस जे गर्दै गयो त्यो अनुसारको संस्कार बन्दै जान्छ क्या। पहिला त यसैबाट सुरु म पनि हिन्दू परम्परा आएको हो नि त, पहिला यसरी बस्थेँ, यसलाई पद्मासन भन्थ्यो। वेस्टमा बुद्धिज्म प्र्याक्टिस गर्ने मान्छे यसलाई लोटस पोस्चर भन्छ, हामीले गर्नेलाई त्यो लोटस पोस्चर होइन, त्यो वज्र पोस्चर हो त्यो होइन। यो जुन म अहिले बसेँ नि यसलाई वज्रासन भन्छ, यसलाई पद्मासन भन्दैन। यो कन्फ्युजन छ क्या मान्छेलाई, अहिले पनि यसलाई पद्मासन वज्रासन एउटै भन्ठान्छ, फरक छ। खुट्टा कुन चाहिँ तल कुन चाहिँ माथि राख्नेमा फरक पर्छ है। अनि यो गर्ने बित्तिकै हेर्नुहोस् मेरो जुन चाहिँ घुँडाले भुइँ छोएको छ है, सहिलसँग छुन्छ अनि घन्टौँसम्म बस्न सकिन्छ। अब यो अलिकति उमेर भइसकेपछि त गाह्रो हुन्छ यो होइन, तर अगाडि नै हामीले अब उमेर हुँदै मेरो विचारमा 25-30 वर्षको उमेरसम्म पनि सहिलो हुन्छ होला। तर अब अलिकति उमेर पुगिसकेपछि यसलाई गर्नलाई चाहिँ बिहान अलिअलि योगहरू गरेर एक्सर्साइज गरेर खुट्टाको त्यो जुन छ नि यसलाई खोलेर बस्नु गऱ्यो भने चाहिँ सहिलो हुन जान्छ। अनि यसको फाइदा के छ त भन्दाखेरि त्यो चोखी रिम्पोछे भनेअनुसार चाहिँ यसमा बस्न सक्यो भने चाहिँ उहाँले भनेअनुसार चाहिँ हाम्रो बौद्ध परम्परामा रत्नश्रीले जोड दिने, भगवान् बुद्धले जोड दिने भनौँ न होइन, रत्नश्री पनि भगवान् बुद्धै हो हाम्रो लागि। उहाँले जोड दिने के त भन्दाखेरि दृष्टि भएन भने बौद्ध परम्परा गयो। तपाईँ जस्तै होइन शील पालन गर्नुहोस् होइन, विभिन्न किसिमको तपाईँको दान चर्याहरू गर्नुहोस्, त्यो सबै परम्पराले गर्छ। बौद्ध परम्परामा दृष्टि महत्त्वपूर्ण हुन्छ, किनभने दृष्टि भएन भने के सही के गलत थाहा हुँदैन। अनि अब अहिले अझ दृष्टि भन्दाखेरि अहिले यहाँ व्यवहारगतमा पनि सही गलत छुट्याउने दृष्टिले नै हो, तर मैले कुरा गर्नु खोजेको चाहिँ परमार्थ दृष्टि, जहाँ हामी पछि निर्विकल्प हुँदै गएर पछि निष्प्रपञ्चसम्म जान्छौँ, त्यहाँ पुग्नुको लागि दृष्टि होइन, त्यो दृष्टि नै चाहिन्छ। अगाडिको सामान्य दृष्टिबाट हुँदै हुँदै गएर पछि परमार्थ लोकोत्तर दृष्टिसम्म पुग्नुपर्ने हुन्छ। त्यो पुग्नुको लागि पनि आसनले मद्दत गर्छ क्या। त्यसलाई यो लामो छ, हेर्ने बेलामा सामान्य आसन जस्तो लाग्छ, तर यो आसनले धेरै कुरालाई सपोर्ट गर्दै गएको हुन्छ। अनि यहीँबाट पनि के बुझ्छ भन्दाखेरि बौद्ध परम्परा भनेको प्रतीति समुत्पादमा विश्वास गर्ने परम्परा यहाँबाट पनि थाहा हुन्छ होइन। हामीले प्रतीति समुत्पाद त भन्छौँ, तर कहिले प्रतीति समुत्पादमा कसरी बुझ्छौँ भन्दाखेरि यहाँ मैले 1 रुपियाँ लगानी गरेँ भने यहाँ मलाई भोलि 2 रुपियाँ लाभ हुन्छ भने जस्तो सोच्छौँ क्या। त्यो पनि प्रतीति समुत्पाद हो, तर त्यो 2 रुपियाँ लाभ हुनुको लागि पनि त्यहाँ नदेखिने कतिवटा कुराहरू हुन्छ। एउटा मान्छेले 1 रुपियाँ लगानी गरेर सबैले होइन भोलि फाइदा त पाउँदैन नि, कोही मान्छेलाई घाटा लाग्छ, कोही मान्छेलाई 1 रुपियाँ वर्षसम्म 1 रुपियाँ मात्र रहन्छ, प्रफिटै हुँदैन। कसैले 1 रुपियाँको 100 रुपियाँ बनाउँछ, कसैले 1 रुपियाँको 2 रुपियाँ बनाउँछ होइन।
यहाँ कतिवटा उसको पुण्य, उसको कर्म, उसले गरेको अगाडिको पारमिताहरू सबै कुरा जोडेर आउँछ क्या एउटा कुरा। अनि त्यसले गर्दा प्रतीत्यसमुत्पाद भनेको यो छ, त्यसले गर्दा यो होइन क्या, यो हेतु भयो, यो यहाँ यसको फल भयो। तर त्यो हेतुलाई फल बनाउनुको लागि अरू देख्ने नदेख्ने विभिन्न त्यहाँ अरू प्रत्ययहरू हुन्छ, जसलाई कन्डिसन्स भन्छ। कज त भइहाल्यो होइन, मूल जुन चाहिँ प्रत्ययलाई चाहिँ हेतु भन्छ हामीले, तर त्यो हेतुलाई फेरि सपोर्ट गर्नलाई श्रावकयानमा पनि 24 प्रकारको प्रत्ययहरूको कुरा गर्छ। त्यो प्रत्ययहरू सबै जुटिसकेपछि मात्रै अनि फल देखा पर्छ। एउटा आमा बुवाले बच्चा जन्माउँछ भन्छ, तर एउटा आमा बुवाले बच्चा जन्माउनको लागि पनि त कतिवटा प्रत्यय जुट्नुपर्छ नि होइन। आमाको बुवाको हेल्थ राम्रो हुनु पर्यो। हाम्रो बौद्ध परम्परामा के अरे त्यो ऋतुमयी आमा, त्यसपछि सही रूपमा अब त्यो आमा बुवाको बिचमा संसर्ग भएको, आमाको हेल्थ 9 महिनासम्म राम्रो हुनु पर्यो होइन। त्यसपछि जन्म दिने बेलामा पनि बच्चा मर्न सक्छ, आमा मर्न सक्छ, कतिवटा कन्डिसन छ नि त। अनि त्यो उसलाई हेल्दी राख्नुको लागि उसले के खाएको छ, उसलाई, अनि त्यसपछि त्यो बच्चा कस्तो हुन्छ, उसको मानसिक अवस्था कस्तो छ, पारिवारिक अवस्था कस्तो छ, सामाजिक अवस्था कस्तो छ, त्यो आमालाई अगाडि उसको आमा बाबुले कसरी, हामीलाई थाहा छ नि होइन। एउटा आमाले एउटा बच्चा जन्माउने बेलामा त्यो आमाले बच्चा जन्माएको मात्र महत्त्वपूर्ण हुँदैन, आमालाई उसको आमाले कस्तो व्यवहार गरेको थियो यो त हामीले बुझाएको छौँ नि। अनि उसको आमालाई उसको आमाले कसरी व्यवहार गरेको थियो। अनि त्यसले गर्दाखेरि हामीले सोच्ने बेलामा संसारमा हरेक कुरा हामी एकदम सोझो हिसाबले सोच्छौँ, तर बौद्ध परम्पराले कहिले पनि 1 + 1 = 2 भन्ने हिसाबले सोच्दैन। त्यो सोचाइ प्रतीत्यसमुत्पाद होइन। कतिजना मान्छेले त्यसलाई प्रतीत्यसमुत्पाद भन्छ, हो त्यो प्रतीत्यसमुत्पादको देखिने बाटो हो। तर 1 + 1 2 हुनुको लागि पनि त विभिन्न अरू कज एन्ड कन्डिसन चाहिन्छ नि त होइन। त्यो 1 + 1 2 भन्नुको लागि हामीले कुकुरलाई गएर सोध्यो 1 + 1 = what भनेर सोध्यो भने के भन्छ? के भन्छ कुकुरले? भुक्छ नि होइन, उसले बुझ्दैन नि त। 1 + 1 2 त उसले नै सुन्यो नि त होइन। तर अब तपाईँ मान्छेले 1 + 1 = 2 भन्छ, भर्खर जन्मेको बच्चालाई 1 + 1 कति हुन्छ भनेर सोध्यो नि, अथवा म्याथमेटिक्समा 0 भएको मान्छेलाई 3 × 5 = कति भनेर सोध्यो भने उसले के भन्छ? भनेपछि त्यो हुनुको लागि पनि त त्यो मान्छेको यहाँ संस्कार त छ नि त। 3 पञ्चे 15 भन्नलाई कसैलाई 3 पञ्चे 20 पनि होला होइन, पढाएको छैन भने त हुन्छ नि त होइन। त्यसले गर्दाखेरि त्यो हुनुको लागि पनि विभिन्न संस्कारहरू हुन्छ। अनि हाम्रो परम्परामा प्रतीत्यसमुत्पाद भनेको कर्म भनेको यसरी नै हुन्छ। कर्म भनेको मैले यहाँ यस्तो गरेँ त्यहाँ त्यस्तो भयो, त्यस्तो सजिलै क्वेसन छैन क्या। हुन त हो अब ठुल्ठुलो रूपमा होइन, हामीले हाम्रो तहमा बुझ्ने, मैले यहाँ मान्छेलाई के अरे दुःख दिनु हुँदैन, प्राणिपात गर्नु हुँदैन, अदत्ता दान गर्नु हुँदैन, कामेसु मिथ्याचार गर्नु हुँदैन होइन, मिसावाद गर्नु हुँदैन, अनि त्यसपछि प्रमादी कुराहरूको सेवन गर्नु हुँदैन भन्छौँ हामीले। तर त्यो एकदम प्रतीत्यसमुत्पादको एकदम स्थूल तहमा बुझ्नुपर्ने कुरा हो। अनि त्यसले गर्दा मैले शीलको कुरा गर्ने बेलामा पहिला त शील हामीले अगाडि अगाडि पालन गर्ने बेलामा हामीले अरूलाई हानि नगर्ने भन्ने हो, तर पछि हेर्दै गएपछि मसिनो रूपमा मैले विचारको लेभलमा पनि अरूलाई हानि त गरिरहेको छैन, हुन्छ नि कहिले होइन। हामीले उठ्छ आफ्नै आमाप्रति म रिसाएर हुन्छु कि अब कुनै कुरा नखा भने हुन्छु होइन, आफ्नो स्वास्थ्यलाई पनि खाइदिरहेको हुन्छ, हाम्रो मनमा आउँछ एक हिसाबले रिस उठ्छ नि, यो मान्छेले नखाइदियो हुन्थ्यो, आउँछ नि होइन। परिवारमा हुन्छ नि, श्रीमानले श्रीमतीलाई, श्रीमानले श्रीमतीलाई, यसले नखाइदियो भने अब हाम्रो स्वार्थ हुन्छ, यो लामो बाँच्यो भने मलाई सजिलो हुन्छ, त्यति हो नि होइन। हामीलाई यो लामो बाँच्यो भने मलाई सजिलो हुन्छ होइन, किनकि गयो भने वर्षौँसम्म बानी परेको हुन्छ होइन। एउटा कुकुर मर्दाखेरि त गाह्रो हुन्छ होइन, आफ्नै सँगैको जीवनसाथी आमा बुवा छोराछोरी मर्दा त गाह्रो हुन्छ नि मान्छेलाई, त्यहाँ पनि आफ्नो स्वार्थ इन्भल्भ हुन्छ क्या होइन। अनि त्यसले गर्दा त्यो स्वार्थ इन्भल्भ हुनुको लागि पनि हामीलाई कसरी अवसंस्कृत गरे हुन्छ होइन। एउटा परिवारमा आफ्नो आमा बुवाहरूले कति हामीलाई त्यो अब स्वतन्त्र बनाउनुको लागि काम गरे हुन्छ, अथवा हामीलाई एकदमै बढी त्यो पराश्रित बनाउनमा काम गरे हुन्छ। कति कति परिवार हुन्छ नि होइन, छोरीहरूलाई एकदम पराश्रित, कहीँ जान नदिने, केही गर्न नदिने, अनि हुँदा हुँदा बाहिर के गर्नु पऱ्यो भने पनि गाह्रो हुने हुन्छ। कति अब अलिक एजुकेटेड प्यारेन्ट्सहरूले आफ्नो छोरीछोरीलाई अगाडिबाट इन्डिपेन्डेन्ट हुनुपर्छ, यो आफैमा भोलि गएर जहाँ पनि जे पनि गर्न सकोस्, त्यसरी हुर्काएको हुन्छ। हेर्नुहोस् त कतिवटा कज एन्ड कन्डिसनले, अनि त्यो एउटा छोरीलाई एउटा आमा बाउले हुर्काएकोले भोलि भोलि बिहा गरेर बच्चा जन्म्यो भने अब उसले आफ्नो छोराछोरीलाई कसरी अवसंस्कृत गर्छ, त्यो पनि फरक पर्छ। अनि त्यसले गर्दा घुमिफेरि हामी कहाँ आउँछौँ भन्दा दृष्टि। मैले किन अब यो यहाँसँग जोड्या भन्दाखेरि यो शरीरलाई सिधा राख्नुसँग दृष्टि सम्बन्धित छ। एउटा दृष्टिले एउटा मान्छेले आफ्नो जीवन कसरी जिउँछ त्यो सम्बन्धित छ। अनि त्यो सँगसँगै एउटा मान्छेले आफूलाई मात्र सुखी राख्ने, अरूलाई नै कसरी सुखी राख्ने भन्ने कुरा एकदम जोडेको छ क्या। बौद्ध परम्परामा मसिनो मसिनो कुराहरू जुट्दै जुट्दै गएर एउटा फल देखा पर्ने हो। अनि त्यसले गर्दाखेरि वैरोचनको आसनलाई मैले यहाँ जोड्न खोजेँ, किन भन्दाखेरि दृष्टि अन्तमा बौद्ध परम्परा सबभन्दा महत्त्वपूर्ण हो। दृष्टि बिना हामी मुक्त हुन सक्दैनौँ होइन, किनभने पछि गएर हामीले अनात्माको दृष्टि भनौँ अथवा शून्यताको दृष्टि होइन, त्यो दुईटालाई नै साध्ने हो नि त। त्यो साधेपछि नै हामीहरूको क्लेशहरू काटिने हो।
तर त्यहाँ पुग्नको लागि पनि भगवान् बुद्धले हरेक एकदमै स्थूल तहबाट बिस्तारै बिस्तारै सूक्ष्म तहसम्म लानु भएको छ क्या। अनि स्थूल तह के हो त भन्दाखेरि पहिला तिम्रो शरीर त तयार त छ कि छैन त्यो दृष्टिलाई धान्नको लागि, त्यो दृष्टिलाई हेर्न सक्नको लागि। अनि त्यसपछि दोस्रो तहमा एकदम स्थूल तहको यो गन्ज्याङ मन्ज्याङ जुन टाउकोमा छ त्यसलाई शान्त गर्नको लागि ध्यान होइन, समता भनौँ न। अनि त्यसपछि बिस्तारै बिस्तारै अनि हाम्रो जुन चाहिँ हामीले यहीँभित्र बनाएको धारणा, विचार, विकल्प अनि हामीहरूको आफ्नो संस्कारहरू, अभिसंस्कारहरू, तिनलाई काट्नको लागि अनि त्यसपछि विपश्यनाले काटिरहेको छ कि छैन। अनि त्यसले गर्दा म आज सोच्दै थिएँ एकजना अब मैले चिनेको मान्छेको विपश्यना हामी भन्छौँ भन्ने बेला विपश्यना कस्तो भइसक्यो भन्दाखेरि अब अहिले कतिजना अब त्यो विपश्यनाको ब पनि थाहा नभएको परम्पराको गुरुहरूले विपश्यना र आनापान र विपश्यना के फरक भनेर मैले यसो विचारेँ, यसले कहिले भगवान् बुद्धको वचन पढ्या होला र यो भन्नको लागि भनेर क्या। आनापान र आनापानै विपश्यना हुन् होइन भने नि, भगवान् बुद्धको आनापान सती सूत्रमा आनापानैलाई विपश्यना बनाउनु भएको छ, त्यसमा 14वटा स्टेपहरू छ होइन, त्यहाँबाट आनापानलाई विपश्यना गर्न सकिन्छ। अब आनापानलाई फेरि आलम्बन बनाएर समता गर्न सकिन्छ। आनापानैबाट चाहिँ चतुर्थ ध्यान लाभ हुन्छ अथवा हामीहरूको अरू ध्यान पनि हुन्छ भन्नुभएको छैन, तर प्रथम द्वितीय कति ध्यानसम्म चाहिँ आनापानबाट हामी जान सक्छौँ समता लाभ गर्नलाई पनि। अनि त्यसले गर्दाखेरि हामीहरूले अब ध्यान गर्ने बेलामा हामीलाई तलबाटै तयार गर्दै गएन भने के हुन्छ त भन्दाखेरि पछि माथि माथिको ध्यानहरू हामीले गऱ्यौँ भने पनि बुझ्न गाह्रो हुन्छ क्या। तयारी कहाँ हो त भन्दाखेरि गुरुले एकदम जोड दिनुभयो, हामीलाई बार बार भन्नुभयो। कहिलेकाहीँ हामीले अब टिचरहरू हुन्छ नि, हामी टिचर पनि एउटा आफ्नै एउटा मूर्खता लिएर आएको हुन्छौँ होइन। अनि गुरुले हामीलाई पर्टिकुलर टिचर मिटिङमा तिमीहरूले यो सिकाऊ भनेर भन्नुभएको थियो कि। अनि त्यसले गर्दा जहिले पनि यो जोड दिने कहाँबाट भन्दाखेरि ध्यान त सुरु त शरीरबाटै हुन्छ नि त होइन, शरीर बिना त ध्यान हुँदैन। त्यसले गर्दा शरीर मेरो कस्तो छ त्यो चाहिँ याद गर्नु तपाईँले होइन। के नसोच्नु होला भन्दाखेरि म चाहिँ अरूभन्दा एक्सेप्सन हो, त्यसले गर्दा म यसरी बसेर ध्यान गर्न सक्छु भनेर नसोच्नु होला। कतिजनालाई मैले करेक्सन गर्दाखेरि पनि शरीर फेरि यस्तो भइसकेको हुन्छ, एक महिना अगाडि यस्तो गरिदियो, एक पछाडि फर्किँदाखेरि फेरि यस्तो गरेर ध्यान गरेर हुन्छ, त्यसले काम गर्दैन। शरीर महत्त्वपूर्ण छ है, यो शरीर भयो होइन। अब एकछिन ध्यान गरौँ, किनभने अब तपाईँहरू सबैजना ध्यानको पोजिसनमा बसिसक्नु भएको छ। यसरी यो आसनमा यो के भन्छ पद्म वज्रासनमा बस्नुपर्छ भनेर चाहिँ होइन, मैले सुखासनमा बसे हुन्छ होइन सजिलोसँग, तर अब त्योभन्दा बाहेक चाहिँ अरू पोइन्ट 6वटा पोइन्ट त त्यही भइहाल्यो है। अब ढाडलाई सिधा राखौँ। अनि दोस्रो चाहिँ के त भन्दाखेरि अब यसले हाम्रो शरीरलाई एउटा सहज अवस्था लान्छ, तर दोस्रो चरण चाहिँ के त भन्दा हरेकचोटि ध्यान गर्दा गर्ने, आफ्नो शरीरलाई एकचोटि स्क्यान गर्ने, मिल्छ भने अलि टाइम लिएरै गर्ने, मिल्दैन भने चाहिँ एकचोटि सरर टाउकोबाट खुट्टासम्म म तपाईँलाई गराउँछु। आज चाहिँ आँखा बन्द गरेर गर्नुभयो भने हुन्छ। खास मैले अहिले भन्ने बेलामा त अर्धोन्मेष गर्ने भनेर भन्यौँ, तर जो नयाँ नयाँ हुनुहुन्छ तपाईँलाई अलिक फोकस गर्न गाह्रो हुन्छ, मन धेरै ऊ हुन्छ भने चाहिँ आँखा बन्द गरेर गर्नुभयो भने हुन्छ। निन्द्रा लागेको छ भने चाहिँ आँखा खोलेर गर्नु होला है त। ल, पहिला सुरु शरीरलाई भइरहेको सप्ताङ्ग आसनमा राख्नुहोस्।